र केपी ओलीसँग टक्कर भनेपछि खासै केही उहाँले दिन सक्नुहुन्छ जस्तो पनि मलाई त्यस्तो लाग्दैन खासमा।
तर राष्ट्रपति भइसकेका मान्छे कुनै एउटा पार्टी भएर बस्नु चाहिँ अलि नराम्रो हो, सबैको साझा हो।
राष्ट्रपति भएको मान्छे अब अरू अहिले अध्यक्ष, उपाध्यक्ष, अझ भनौँ न त्योभन्दा तल कुनै पनि पोस्टमा मन्त्री, अझ वरिष्ठ मन्त्री यस्तो हुन त मिल्दै मिल्दैन नि।
बिस्तारै थाहा होला, अब विधान महाधिवेशन आउँदैछ क्या, त्यसपछि थाहा होला नि त, हुने नहुने।
किनकि अब दुई कार्यकाल बिताएर सम्पूर्ण अब नागरिकको राष्ट्रपति भइसकेको मान्छे होइन, एउटा पार्टीमा गएर अब फेरि पोलिटिक्समा फर्क्यो भने अलि।
मेरो नाम दिनेश केसी।
हिजो मात्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी होइन एमालेको सक्रिय राजनीतिमा आउने कुरा छ है, यसलाई तपाईँ के भन्नुहुन्छ? के केपी शर्मा ओलीसँगको टक्कर हुन सक्छ, के लाग्छ?
अब विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेका मान्छे न्युट्रल बस्ने हो, अब सबैको साझा मान्छे हुनुपर्नेमा एउटा पार्टी लिएर आउनु नराम्रो जस्तो लाग्छ होइन।
मेरो धनबहादुर खवास राष्ट्र प्रमुख भएको हैसियत भएको मान्छेले फेरि पुनः राजनीतिमा फर्केर आउन चाहिँ नमिल्ने जस्तो हामीलाई चाहिँ त्यति राम्रो लाग्दैन। बुझाइअनुसारले उहाँले चाहिँ अब यो राजनीति छोडेर उहाँ आउनु पर्नेमा कोही कसैलाई चाहिँ अब तपाईँहरूको पालो मेरो पालो सक्यो भनेर भन्नुपर्ने।
मेरो शुभ नाम आदित्य आशिष। विद्यादेवी भण्डारी भनेको हाम्रो देशको एउटा पोजिसनमा आइसकेको व्यक्तित्व हो। उहाँसँग सायद एक समयमा भन्नुपर्दा देशमा सबैभन्दा एउटा आम मान्छेले हासिल गर्न सक्ने पावर थियो, तर उहाँले चाहिँ त्यो पावरको राम्रोसँग युज गर्न सक्नुभयो जस्तो मलाई त्यस्तो आभास भएको छैन अहिलेसम्म। किनभने आफ्नो फ्यामिली, आफ्नो हस्बेन्ड मरिसक्दा पनि उहाँको चाहिँ एउटा उहाँको विषयमा छानबिन गराउन नसक्ने मान्छेले अब भोलि पर्सि अब जनप्रतिनिधिको रूपमा आएर केही गर्न सक्नुहुन्छ जस्तो मलाई खासै विश्वास छैन उहाँमाथि चाहिँ। उहाँ चाहिँ खालि एउटा देशमा कुनै पनि अब कोही मान्छे छैन देशको प्रतिनिधित्व गर्न सक्ने, त्यही भएर विद्यादेवी भण्डारीलाई नै बनाएको होला जस्तो मात्रै फिल भयो कि खास।
मेरो नाम सुजन बुढाथोकी। यो दुई पटक राष्ट्रपति भइसकेको व्यक्ति चाहिँ फेरि आउँछु भन्नु, राष्ट्रपति जस्तो एउटा व्यक्ति होइन, तपाईँ त्यस्तो व्यक्ति चाहिँ फेरि राजनीतिमा आउनु चाहिँ अलिक सरासर गलतै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
म सुरेन्द्र कार्की। के भन्ने अब खास अब राष्ट्रपति दुई कार्यकाल खाइसक्नुभयो, उहाँले बिताइसक्नुभयो होइन, अब सबैको साझा भइसक्नुभयो नि त। त्यो विषयमा अब तपाईँको पार्टीमा प्रवेश गरेर फेरि अब एउटा पदमा जानु त खासै अलि राम्रो लागेन मलाई चाहिँ।